Hello guys, welcome back to Yum Mummy Nepal YouTube channel. म चाहिँ another vlog लिएर आएको छु। यो हो तिहारको भ्लग। तिहार विक चलिरहेको छ। सो आज हो नर्के फाल्ने दिन। आज चाहिँ म बिहानै उठेर नुहाइ धुवाइ गरेर आज भाइको नर्के फाल्न जाँदैछु।
यमराज कहिले पनि विकट नआउन्।
मैले चाहिँ एउटा टपरीमा 9वटा ग्रहहरू बनाएर अनि त्यसलाई सम्झेर यसरी भाइको नर्के फाल्दैछु। यसपालि चाहिँ मम्मी बाबा बिनाको तिहार मनाउँदैछु। सधैँ मम्मीले सबै कुरा रेडी गर्नुहुन्थ्यो, त्यसैले यसपालि फर्स्ट टाइम परेको छ। सो जस्तो आउँछ त्यस्तै गर्दैछु। चेक भयो भने माफ पाऊँ है त। आजको दिन हो नेक्स्ट डे। आज चाहिँ मैले नौ दुर्गाको 9 सरी बत्तीहरू काट्दैछु। अनि आज चाहिँ गौमाताको पूजा, गाई पूजा र दीपावली आज एकै दिन परेको छ यसपालि। त्यसैले बिहान चाहिँ यसरी पूजा गरेँ, गाई पूजा, अनि साँझ चाहिँ लक्ष्मी पूजा र दीपावलीको यसरी तयारी गर्दैछु। अनि मेरो बुहारीले चाहिँ यहाँ जानी नजानी यहाँ सेलरोटी बनाउन सिक्दैछिन् है त। लक्ष्मी पूजाको लागि हामीले श्रृङ्गार गर्नेदेखि लिएर सबै कुरा सामग्रीहरू तयार पार्दैछौँ। अनि हाम्रो प्यारी लक्ष्मीले चाहिँ यहाँ हेरेर इन्जोय गर्दैछिन्। यसपालि चाहिँ मेरो हातबाट त्यति राम्रो रङ्गोली बनेको छैन, त्यसैले म फोटो खिच्नतिर लागेँ। जोक्स अपार्ट, मेरो चाहिँ सानोको यसपालि पहिलो दीपावली हो, पहिलो लक्ष्मी पूजा। हामीले घरकी प्यारी लक्ष्मीलाई आज पूजा गर्ने हो। सानोको पहिलो लक्ष्मी पूजा भएको हुनाले पनि यसपालिको लक्ष्मी पूजा हाम्रो लागि एकदमै विशेष रहेको छ। आज लक्ष्मी पूजाको दिन विशेष तरिकाले पूजा गरिन्छ। लक्ष्मी मातालाई आज पूजा गर्दाखेरि लक्ष्मीको वास हुनेछ, सुख शान्ति र समृद्धि सधैँभरि घरमा रहिरहनेछ भन्ने एउटा विश्वास रहेको छ।
जय लक्ष्मी माता की जय।
जय जय लक्ष्मी, जय हो लक्ष्मी माता की जय हो,
आहा, मैले पनि पाएँ अलिअलि फुल।
जय हो लक्ष्मी माता।
ए आहा, आजकी लक्ष्मी हो नि यिनी पनि, कन्ने केटी हो नि।
आजकी लक्ष्मी हो नि हामी, कन्या कन्या केटी हामी, लक्ष्मी लक्ष्मी लक्ष्मी। ल मामालाई आशीर्वाद दिनुहोस् है लक्ष्मी।
ल नमस्ते, जगी जगी।
हामी लक्ष्मीले मामालाई आशीर्वाद दिनुहोस्। मामाले यहाँ पुरै 4-5वटा घर किनेर खत्रै बनाइसक्यो।
मामा आज आज आद्य जय मामा, ल जय गर्नु, जय जय माइजू।
दिनुभएको छ नि है। जय हो मामाको।
आहा,
ह्याप्पी फर्स्ट दिवाली सानो बच्चा, we love you all. अनि सबैजनालाई दिवालीको धेरै धेरै शुभकामना। यसपालिको लक्ष्मी पूजा चाहिँ हामीले अस्ट्रेलियामा भाइ बुहारीसँग एकदम फरक ढङ्गले रमाइलो तरिकाले मनायौँ।
आफ्नै घर सोचेर
विदेशमा गोबर पाइने कुरो भएन अस्ट्रेलियामा। ल गोवर्धनको पहाड बनाउँदैछु मैले। इन्द्रले गाउँका सबैलाई गर्जन गराइदिएर अनि त्यहाँका मान्छेहरूलाई दुःख दिएपछि कृष्ण भगवानले चाहिँ कान्छी औँलाले यसरी यो पहाडलाई चाहिँ उचालेर अनि त्यहाँका गाउँका सबैजनालाई चाहिँ बचाएका थिए। त्यसैले यो पहाडले चाहिँ त्यत्रो मान्छेहरूलाई थेगेर त्यसरी गरेको भएर यो पहाडलाई
यस दिन सम्झेर पूजा गरिन्छ। हामी नेपालीको दोस्रो महान चाड दाजुभाइ दिदीबहिनीको विशेष दिन आज मेरो लागि त झन् विशेष छ, किनभने 7 वर्षपछि हामी दिदीभाइको आज तिहार आएको छ। त्यसैले हामी एकदमै एक्साइटेड छौँ। दियो बाल्दै गणेश स्थापना गरेर विधिपूर्वक पूजा आरम्भ गर्न जाँदैछु, हेर्नुहोस् है त।
यमराज भगवान यिनी चाहिँ। लौ यमराज, नराम्रो दुर्घटना हुनबाट बचाउनु होला, लामो आयु होस् मेरो दाजुभाइको, बुहारी भाउजू सबैको रक्षा गर्नु होला, कहिले दुःख कष्ट नहोस्।
लामो आयुमा।
ल बसन्त दाईका शत्रु जति झराम झुरुम हुन्,
नाइस। अब अर्को
शिवका र बुहारीका नि शत्रु झराम झुरुम हुन्।
ल
ल शिवको, बसन्त दाईको, बुहारीको, भाउजूको, ल सबैको राम्रो होस्। ल शिवका, बसन्त दाईका, दाई, भाउजू अनि बुहारी सबैका नराम्रा ग्रहहरू जति सबै जाउन्।
7 वर्ष पछाडिको तिहार, हाम्रो 7 वर्ष पछाडिको तिहार हो है यो चाहिँ।
आफ्नो ख्याल गर ल।
मेरो भाइको सबै नराम्रा ग्रहहरू जति सबै जाउन्, राम्रो राम्रो होस्, सोचेको सबै पुरा होस्, नौग्रह सबै शान्ति हुन्, सबै जाओस्, आयु लामो होस्।
आयु लामो होस्, धन सम्पत्ति वृद्धि होस्।
दोडा सुतेर के मेरो बुहारीका पनि सबै ग्रह जति सबै जाउन्, सुख शान्ति होस्, एकदम राम्रो होस्, सोचेको जति सबै पुरा होस्, सधैँ राम्रो सुन्न पाइयोस्, मलाई सधैँ माया गरे।
यसम दशरथे।
अनि ल बसन्त दाईको भागलाई सम्झिन्छु होइन, यो बसन्त दाईको भाग थियो र बसन्त दाईका नि ग्रहहरू सबै राम्रो होस्, दाई भाउजू दुइटैका राम्रो होस् भगवान्। नराम्रा ग्रह जति जाउँ भगवान्, जय होस्।
एउटा कुरा भनिहाल्नु मन लाग्यो कि सुरु गर्नुभन्दा अगाडि होइन, कति कुराहरू चाहिँ ठाउँ अनुसारको चलन फरक फरक हुँदो रहेछ होइन। सो मेरो माइती चाहिँ गुल्मेली हो। मेरो मम्मीले सानैदेखि अब जे सिकाउनु भयो मैले त्यही नै गर्ने त हो नि है। हजुरहरूलाई चाहिँ अलिकति फरक लाग्न सक्छ, त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला।
जय भगवान्
त्यति हो।
भगवान्। हैट, कति दिन भयो थियो तेल नलाएको? हजुर बिहान त्यसलाई होइन रङ त ननिस्की,
आज नुहाएको, आज नुहाएर तेल नलाइकन बसेको, आज तेल लाइन्छ भनेर।
त्यही त।
कानमा पनि लगाइदियो।
मम्मीले गराएको याद आयो होला नि ल सानोमा। हर हर गङ्गे।
अझै
ल ल कति आजको मेरो हिरो।
आजको हिरो
ल हैट, कति वर्षपछिको तिहार पो हो त।
7 वर्ष, 7 वर्षको।
हैट, कति खुसी हुन्छ होइन 7 वर्षपछि।
कति धनी होला नि के गुलाबले नुहाछन्।
अनि गुलाबको फुल पो हो त। ल चाहिँ शिरमा हालिदिन्छु, दुःख नपरोस्, सधैँ सधैँ लगाउन पाऊँ मैले टिका भाइलाई।
सयपत्री फुलको अभावमा हामीले गुलाबको प्रयोग गरेको हो नि त। हाम्रो फर्स्ट चोइस है।
यो एउटा यथार्थ कुरा मैले विदेश आएर थाहा पाएको चाहिँ यो विदेशमा चाहिँ चाडपर्व भनेको एकदमै खल्लो हुँदो रहेछ।
हैट, कति पछिको टिका।
नेपालमा जस्तो रमाइलो रमझम चाडपर्व आयो भने चाहिँ चारैतिर रमाइलो हुन्छ है, अनि हरेक कुरा विधिपूर्वक गरिन्छ। तर विदेशमा चाहिँ आफ्नो परिवार जति छ त्यतिजनामा रमाएर गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा विधिपूर्वक पनि गर्न पाइँदैन। जस्तै गाई पूजामा मैले गाई मानेर गरेँ, गोवर्धन पूजामा मैले माटोलाई गोबर मानेर पूजा गर्नु पर्यो होइन, विधिपूर्वक गर्न पाइएन, त्यस्तो हुने कि। इभन मैले सयपत्री फुल पनि नपाएर अनि गुलाबले पूजा गर्नु पर्यो कि भाइलाई।
यो मखमली माला के हो, कहिले पनि नओइला होस्, दाजु बहिनीको रिलेसन सधैँभरि मखमली माला जस्तै होस् भनेर मखमली माला लगाइदिन्छ। हैट हैट, राजा हो नि मेरो।
फेमसलाई
आज गिफ्ट यो मेरो। ल यहाँ तल राखेर सजिलो हुन्छ।
मेरा बा कति भाग्यमानी हो।
कहाँ हो र बुट्टा खै? ए ल आशीर्वाद दिनु।
जय हातै पुगेन कि। ल राम्रो होस्, चिता पुगोस्, सधैँभरि मलाई माया गरेस्, त्यही ल भयो। मेरी बुहारीलाई ल पक्का लगाइदिन्छु मैले। ल पक्का लगाइदिनु ल। ल राइट, कानमा लगाइदिन्छु, कानमा त थोपा थोपा पार्नुपर्छ नि यस्तो गरेर।
कानमा पनि लगाइदियो, कानमा लगाइदियो, कानमै भित्रै फिल हुनुपर्छ।
फिल भयो कि यसलाई त फेरि भयो यस्तो गर्दा अलिक मजाले लगाइदिनु पऱ्यो यसलाई।
पुरै पाट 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 हुनु पर्यो।
मम्मीले लगाइदिनु भएको थियो होला, त्यसपछि अझै।
जिस्काउने हो कि यसरी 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 हाँस न जिस्का।
सानै भइहाल्थ्यो त।
होइन, यसलाई मन पर्दैन कि। पहिलो तिहार है हाम्रो पनि। Oh my God. यसले मलाई लगाइदिने चित्त त नबुझाउने हो, त्यही पनि राम्रो मानिस।
है अझै मान्छेको लागि न वेट के
अझै अझै मसिनो यो पनि।
अझै
ठिक छ अझै त
यसलाई थाहा होला कि यसले कसरी रुचाउँछ भनेर। जसलाई जस्तो मनपर्छ त्यस्तो गरेर दिनु पऱ्यो नि सधैँ। कस्तो बिर्सेछु। लाउनुहोस्
फट
लाउनुहोस्।
फट खाइदियो नि।
Wow, this is भाइको मसला,
बुहारी मसला
बुहारी मसला, नाम त्यही भन्छ नि त। मन पऱ्यो त होइन, त्यही पनि गिफ्ट। भाइले तँलाई गिफ्ट दिएको जस्तै सम्झिनु, बुझिस्?
खै धेरै हो।
सधैँ हाँसी खुसी हुनु अनि धेरै रुन्चे चाहिँ नरुनु अनि सधैँभरि मलाई माया गर्नु, माया गर्छेस्, अझै माया गर्नु अनि लामो आयु होस्।
आयुष्मती आयुष्मती
खाऊ कान्छी, अब त खान पाइन्छ, अब खान मिल्छ कि?
भनेको ट्याक्क रोइहाल्यो। ल फेरि कहाँ भात चाहिँ
के हो मलाई चाहिँ नदिने यस्तो भेदभाव
यसलाई नखुवाइदिएको, यसलाई खुवाइदिए झन्। खुवाइदिन्छ, यसलाई खुवाइदिन्छ।
चालेन।
ल ल तँलाई दिएछ। ल बसन्त आउने भन्ने स्योर थियो तर आउनु भएन।
ल कस्तो लाग्यो?
आउनुहुन्छ भनेर मैले सम्झेर लिएर आएको थिएँ। I miss you दाई, I love you. अनि ल यता शिवलाई दिन्छु बसन्त दाईको पनि। भाइले लगाएपछि मक्ख पर्न ल। बसन्त दाईको भाग पनि तँलाई भनेको बसन्त दाई आउँछ।
ल हेर्नु दाइ, मान्छे यस्तै हुन्छ देख्न नि।
हरायो गिफ्ट न।
ल 5 भयो।
ओके, अब चाहिँ मेरो पालो आयो। 7 वर्षपछि भाइले मलाई टिका लगाइदिँदैछ। बुहारीको पनि यो पहिलो तिहार हो बिहेपछिको हामीसँग। सो हामीले निकै रमाइलो गऱ्यौँ, एकदम मिठो मिठो खायौँ, तास
7 वर्ष
7 वर्षपछि
खेल्यौँ, एकदमै नेपाल मिस गऱ्यौँ, मम्मी बाबाको एकदमै याद आयो, एकदम मिस गऱ्यौँ।
महत्त्व नै बेग्लै हुन्छ।
7 वर्ष नलाइकन बसेको है।
म त कसैको लागेन नि।
विदेशमा भए तापनि आजको दिन हामीले धेरै रमाइलो गरेर सेलिब्रेसन गरेर मिठो मिठो खाएर अनि तासहरू खेलेर हाँसो मजाक गरेर आजको दिन चाहिँ स्मरणीय बनायौँ।
रङ्गिली देखेको छु होला म। नाक पुरै।
सधैँ मखमली मालाको रङ जस्तो हाम्रो माया सधैँभरि होइन एकदम रङ्गिन भइरहोस्, एकदम माया प्रेम सधैँभरि गाढा भइरहोस्, कहिल्यै तितोपना नआओस्।
हाम्रो माया। ल।
भाइको।
Gift आइछ। Oh my God, what is this? Thank you. 1, 2, 3।
11 बजेको सायद थियो, टिका लगाएर भ्याउँदा 2-3 बजेको छ अहिले। अब बल्ल हामीले खाना खाँदैछौँ अनि इन्जोय गर्छौँ। हजुरहरू पनि इन्जोय गर्नुहोला। Thank you so much guys for watching this vlog. थोरै क्लाइमेक्स बाँकी छ, हेरेर जानु होला ल। Okay, bye.